नमस्कार, न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको परदेश बस कार्यक्रममा स्वागत छ। म तारा आचार्य। हामी यस कार्यक्रम मार्फत परदेशमा भएका विकास र समृद्धिको मात्र नभई यस प्रदेशमा भएका विभिन्न विषयहरूको बारेमा कुराकानी गर्नेछौँ। लामो समयको कोरोना महामारीका कारण थलिएका सर्वसाधारण उपभोक्ताहरू पछिल्लो समय बजारमा उच्च मूल्य वृद्धि भएका कारण झन मारमा परेका छन्। तीन तहको सरकारको प्रत्यक्ष निगरानीमा सञ्चालन भइरहेको हाम्रो कानुनी समाजमा अचाक्ली मूल्य वृद्धि हुँदा समेत कुनै पनि जनप्रतिनिधिले बोलेको सुनिँदैन। राज्य भन्छ हामी अनुगमन गर्दैछौँ, तर त्यही बीच व्यापारीहरू भने बजारमा आफ्नो हालीमुहाली चलाउँदै सबै वस्तुको मूल्य आफू खुसी वृद्धि गर्दै आइरहेका छन् भने कोरोना महामारीको बेलामा भएको भरपाई अहिले भरिरहेका छन्। तर यसको नियमन गर्ने निकाय के गर्दैछ त? आज परदेश बसमा हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। योभन्दा अगाडि स्थलगत रूपमा तयार गरिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
कोरोना महामारीका कारण लामो समयदेखि थलिएका सर्वसाधारणहरू यतिबेला उपभोग्य सामानको मूल्य वृद्धिका कारण झन थला परेका छन्। बजारमा तेलको मूल्य अति नै बढेको र अन्य सामानको मूल्य पनि बढेको कारण सर्वसाधारणहरू मारमा परेको गुनासो गरेका छन्। स्थानीय उपभोक्ताहरूले सर्वसाधारणहरूलाई ठगी गर्ने र जथाभावी मूल्य वृद्धि गर्ने व्यापारीहरूलाई कारबाही गर्न स्थानीय प्रशासनसँग माग गरेका छन्। सर्वसाधारणहरूले जति नै मूल्य वृद्धि भए पनि किन्नै पर्ने बाध्यता भएको र अनुगमन नगरेका कारण कोरोना महामारीको मारमा परेको र मूल्य वृद्धि भएका कारण दोहोरो मारमा परेको गुनासो गरेका छन्। समयमा अनुगमन नगरेका कारण स्थानीय व्यापारीहरूले मोनोपोली मूल्य लिने गरेको स्थानीयको आरोप छ। नियमन गर्ने निकायको फितलो अनुगमनका कारण सर्वसाधारणहरू सधैँ ठगिने गरेको उपभोक्ताहरूले बताएका छन्। उपभोक्ताहरूले सरकारले सस्तो मूल्यको बजार स्थापना गर्नुपर्ने साथै कालोबजारीलाई रोक्न कारबाही गर्नुपर्ने माग राखेका छन्। अनुगमन गर्ने जिम्मा पाएको जिल्ला प्रशासन कार्यालय मोरङले भने समय समयमा बजार अनुगमनमा जाने गरेको र उपभोक्ताले भने अनुसार व्यापारीहरूले मूल्य वृद्धि गरेको पाइए उपभोक्ता नियमअनुसार कारबाही गर्ने र नियन्त्रण गर्ने बताइएको छ। उपभोक्ताको गुनासोको आधारमा पनि बजार अनुगमन गर्ने गरेको जानकारी दिएको छ। अहिलेको समयमा बजारमा केही सामानको मूल्य वृद्धि भएको गुनासो आएकाले त्यसको अनुसन्धान पनि थालिएको जिल्ला प्रशासन कार्यालय मोरङले जानकारी दिएको छ। तर व्यापारीहरूले भने उद्योगबाटै मूल्य वृद्धि भएर आउने गरेकाले बाध्य भएर महँगोमा बेच्नु परेको बताएका छन्। व्यापारीहरूले आफूले खुद्रा व्यापार गर्ने गरेको र होलसेलरबाट नै महँगो सामान ल्याउँदा सोही मूल्यमा बेच्नुपर्ने बताएका छन्।
परदेश बस कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
बजारमा उपभोग्य वस्तुको मूल्य चाहिँ एकदमै अचाक्ली बढिरहेको छ भनेर गुनासो आइरहेको छ, के गर्नुहुन्छ?
सबभन्दा पहिले म वस्तुको बजार मूल्य बढ्यो भन्नुभएको छ, त्यो एक हदसम्म सत्य हो भन्ने कुरा पनि देखिन्छ। र केही कुरा जस्तै तोरीको तेलमा अनि त्यस पछाडि डन्डीमा धेरै बढेको, डन्डीमा यो फलामे छडहरूमा चाहिँ बढेर त्यसै गरी अन्य कुराहरू पनि बढेको छ। हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने के तथ्य भन्दाखेरि हाम्रो बजारको सिद्धान्त के हो। सिद्धान्त भनेको चाहिँ सामान्यतया माग र वस्तुको माग र आपूर्तिको उसबाट मूल्य निर्धारण हुन्छ। आपूर्ति धेरै छ भनेदेखि मूल्य कम हुन्छ र मूल्य अब आपूर्ति चाहिँ घट्यो भनेदेखि मूल्य बढ्छ, एउटा विषय। दोस्रो विषय, त्यसको जतिखेर मागको अवस्था अत्यधिक हुन्छ त्यस्तो बेलामा ती वस्तुहरूको मूल्य बढ्छ। अनि सँगसँगै हामीले धेरै कुराहरू के देख्नुपर्छ भने हामी कहाँमा उत्पादन हुने धेरै वस्तुहरूको कच्चा पदार्थको स्रोत भनेको भारत अथवा अन्य देश तेस्रो मुलुकबाट सामान ल्याएर यहाँ एसेम्बल गराउने अथवा रिफाइन गर्ने अथवा बनाउने यस्तै किसिमको देखिँदो रहेछ। जस्तै अहिले छडको मूल्य वृद्धि भएको छ भन्छ, त्यसमा भारतबाट जुन चाहिँ के अरे ब्लेड आउँछ त्यो ब्लेड नै मूल्य वृद्धि भएको छ, 36% वृद्धि भएको छ भनेर व्यापारीहरू भन्छन्। त्यो एउटा विषय छ। त्यसै गरी अन्य वस्तुहरूमा पनि त्यो ढुवानीका सवारी साधनहरूको चाहिँ मूल्य वृद्धि भएको कारणले गर्दा वस्तुको चाहिँ मूल्य बढेको भनेको छ। सँगसँगै अहिले भने 70 यो व्यापारीले भन्ने एउटा विषय हो भने सर्वसाधारण नागरिकले के भनेको छन् भन्दाखेरि चुनाव घोषणा भयो, चुनाव घोषणा भइसके पछाडि वस्तुको मूल्य वृद्धि गरियो भन्ने पनि आएको छ, नआएको पनि होइन। त्यसको बारेमा हामीले वस्तुको त्यो जो उत्पादकहरू हुनुहुन्छ यहाँ हामीसँग, उहाँहरूलाई बोलाएर छलफल गराउने, छलफल गरिराखेका पनि छौँ। त्यसपछि हामीले डन्डी व्यवसायीसँग जसले डन्डी उत्पादन गर्नुहुन्छ, हामीसँग 4-5वटा फ्याक्ट्रीहरू छ, उहाँहरूसँग पनि हामीले एकछिन बसेर छलफल गरेका छौँ। त्यसै गरी अनि अरू अब तेलको चाहिँ व्यक्ति उत्पादक गर्ने व्यक्तिहरूसँग छलफल गर्नुपर्ने अवस्था छ, त्यो गर्छौँ।
तेलहरूमा
दोस्रो कुरा बजार अनुगमन गर्ने जिम्मेवारी छ, अब बजार अनुगमन पनि निरन्तर रूपमा भएको छ। तर एउटा कुरा चाहिँ के छ, होइन, एकदम सही कुराहरू म तपाईँलाई भन्छु।
बजार अनुगमनै गर्नुभएको छैन भनेर उपभोक्ताहरूले चाहिँ गुनासो गरिरहेका छन्।
बजार अनुगमन गर्नुपर्नेमा हाम्रा विभिन्न संयन्त्रहरू छन्। बजार अनुगमन गर्ने सन्दर्भमा प्रमुख जिल्ला अधिकारी अथवा अन्तर्गत रहेको सहायक प्रमुख जिल्ला अधिकारीलाई पनि बजार अनुगमन अधिकृत भनेर चाहिँ बजार निरीक्षण अधिकृत भनेर तोकिएको छ एउटा विषय। यो पनि पहिले त्यो उपभोक्ता ऐनमा केही पनि विषय थिएन, पछि बजार साह्रै नै अनुगमनै भएन र पछि तोकिएको एउटा हो। तर मुख्यतः तोकिएका निकायहरू भनेको चाहिँ यो उपभोक्ता हक हित संरक्षण विभाग अन्तर्गतको जुन कार्यालय छ, कार्यालयले काम गर्छ एउटा। त्यसपछि दोस्रो छ ऐनमै तोकिएको भनेको चाहिँ स्थानीय पालिका, स्थानीय पालिकामा स्थानीय पालिकाको उपप्रमुखको चाहिँ संयोजकत्वमा बजार निरीक्षण गर्ने सबै छ र यो काम गर्न सक्छ भन्ने छ। वडामा पनि वडाध्यक्षले पनि आफ्नो काम गर्न सक्छ, वडाध्यक्षले पनि यो काम गर्न सक्ने भनेर गर्न सक्ने उसलाई अधिकार तोकेको छ। यसरी हेर्दाखेरि के देख्छौँ भन्दाखेरि त्यो निकाय छ। अब वाणिज्य विभाग जुन हामी भन्छौँ त्यसको चाहिँ उपभोक्ता संरक्षण विभाग अन्तर्गतको चाहिँ कार्यालय, त्यस पछाडि के अरे उपप्रमुख, त्यसपछि वडाध्यक्ष, यहाँसम्मको चाहिँ एउटा चेन पनि छ। अनि त्यस होइन जिल्ला प्रशासन कार्यालयमा चाहिँ जिल्ला मैले भने जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीलाई पनि बजार निरीक्षण अधिकृत भनेर तोकेको छ।
जिल्ला प्रशासन कार्यालयमा त्यसमा
त्यो अब यसरी हेर्दाखेरि 3-4 लेयर देखिएको अवस्था छ। अब यसमा थोरै प्रदेशमा पनि छ, प्रदेशमा पनि बजार संरक्षण प्रदेशको स्तरको हेर्ने भनेर छ भने चाहिँ निकायहरू धेरै भए, निकायहरू छौँ, नभएको होइन, निकाय छौँ।
धेरैवटा निकायलाई देखाएर जिल्ला प्रशासन कार्यालय चाहिँ पन्सिन खोजे जस्तो देखिन्छ कि।
होइन, त्यसरी पन्छिनु पर्ने अवस्था छैन, पन्छिँदैनौँ हामी, आफ्नो जिम्मेवारीबाट पन्छिने अवस्था छैन। मैले जस्ट जानकारी गराउन खोजेको मात्रै के भने यी धेरैवटा निकायहरू छौँ, आफ्नो ठाउँबाट गर्न सक्दाखेरि अथवा आफ्नो क्षेत्र तोकेर गर्न सक्दाखेरि त्यो राम्रो पनि हुन्छ। अब भएन भने गर्नुपर्ने विषय छ। अलि दसैँ तिहारको बेलामा चाहिँ धेरै नै अब बजारमा पनि हुँदो रहेछ, के अरे भनौँ न धेरै नयाँ चिजहरू आउने अथवा सामानको मूल्य वृद्धि हुन्छ भनेर त्यसमा अलिक सघन इन्टेन्सिभ किसिमको थियो। अहिले पछि अलिक थोरै थोरै कम भएको छ। यद्यपि दैनिक जसो केही न केही पसलहरूमा जाने, केही न केही अनुगमन गर्ने निरन्तर रूपमा गरिरहेको अवस्था चाहिँ छ, ठुलो स्केलमा भएको छैन। तर तपाईँले भने जस्तै हामीले यसलाई तत्कालै गर्नुपर्ने अवस्था छ, फेरि पनि हामी गर्छौँ। अब बजारको डिस्टर्सनको कुरा हेऱ्यो भने त धेरै कुरा देख्न सकिन्छ बजारमा। अब चाहिँ जस्तै अघि मैले डन्डी भने, डन्डीमा एमआरपी नै राखेको हुँदैन है,
त्यो पनि भर्छ कस्तो हुन्छ भने दसैँ तिहारको बेलामा चाहिँ अलिक बढी फ्याक्ट्रीहरूमा पनि जाने होइन, बजारमा पनि अलिक बढी जाने, त्यस्तो खालको क्रियाकलाप त हुँदै आइरहेको छ नि त अगाडि पनि।
होइन, त्यसले गर्दाखेरि त्यो आलोचित पनि भएको छ, त्यो पक्ष आलोचित पनि भएको छ। किनभने अरू बेला चाहिँ सुतेर बस्ने, दसैँ तिहार लाए पछाडि चाहिँ मान्छे जाने भन्ने यो एउटा पनि होइन। अनुगमन मूल्याङ्कन भनेको निरन्तर रूपमा भइराख्नुपर्छ, जसले गर्दाखेरि बजारलाई चाहिँ नियमित गर्न सकिन्छ।
तपाईँ मोरङको प्रमुख जिल्ला अधिकारी पनि होइन, अनुगमन गर्ने एउटा पाटो पनि तपाईँहरूकोमा पर्छ। अब तपाईँ बजारलाई कसरी हेर्दै हुन्छ र त्यो मूल्य वृद्धि नियन्त्रण कसरी गर्दै हुन्छ?
अब यस्तो एउटा कुरा मात्रैले मूल्य वृद्धि नियन्त्रण हुँदैन, यसमा चाहिँ प्रश्न हुनुपर्छ। किनभने मूल्य वृद्धि नियन्त्रण गर्नका लागि सबैभन्दा पहिले त उत्पादनै हुनुपर्छ। हाम्रो अवस्था कस्तो छ तपाईँले हेर्नुहुन्छ, जस्तै कोही कोही बेला हुँदो रहेछ, एउटा तपाईँलाई एउटा स्याम्पल दिन्छु, उदाहरण दिन्छु। नेपाल सरकारले के भन्यो भने धानको चाहिँ मूल्य, सोना मन्सुरी धानको मूल्य चाहिँ 2885 रुपियाँ प्रति क्विन्टल भनेर निर्णय गरेर चाहिँ ल्यायो, अथवा 2850 यस्तै कति 65 कति तोकेको छ ल्यायो। ल्याइसकेपछि अहिले पछिल्लो चरणमा खाद्य यो चाहिँ खाद्य पहिलेको तत्कालीन खाद्य संस्थानको यहाँ चाहिँ हाम्रो कार्यालय छ, त्यसले के गर्यो भने हामी 15,000 के अरे क्विन्टल, 15,000 क्विन्टल चाहिँ हामी किन्छौँ भनेर उहाँहरूले चाहिँ लाग्नुभयो। 15 मेट्रिक टन हुन्छ के अरे, 15,000 क्विन्टल हामी किनिदिन्छौँ भनेर चाहिँ उहाँहरू लाग्नुभयो। लाग्दाखेरि अब त्यो मूल्यमा सरकारले तोकेको मूल्यमा पहिले पहिले उपभोक्ता के अरे किसानहरूले भन्दै थिए हामीले चाहिँ मूल्य पाएन, मूल्य पाएन, मूल्य पाएन भन्थ्यो। अहिले त्यो मूल्यमा चाहिँ लगभग लगभग गाउँमै पनि के अरे दिन थालिएको छ भन्न आएको छ। यसको अर्थ के देखिन्छ भने काहीँ न काहीँ राज्यले इन्टरभेन्सन गर्नुपर्ने अवस्था छ भने गर्नुपर्छ है। बजार मूल्यलाई नियन्त्रण गर्नका लागि इन्टरभेन्सन पनि गर्नुपर्छ, जानु पनि पर्छ, हेर्नु पनि पर्छ। तर सबै ठाउँमा तपाईँले जस्तै पिठोको मूल्य कति राख्ने, तोरीको तेलको मूल्य कति राख्ने, सागको एक मुठाको मूल्य कति राख्ने, अथवा यो चाहिँ आलुको प्याजको मूल्य कति राख्ने भनेर तोक्दै हिँड्ने चाहिँ अवस्था अहिलेको अवस्थामा छैन, हामीलाई दिँदैन। यसमा मूल्यमा फेयर हुनुपर्छ र प्रतिस्पर्धी हुनुपर्छ भन्ने बाहेक मूल्य चाहिँ आफैले तोक्ने चाहिँ हामीलाई अधिकार छैन। यसर्थ हामीले भन्ने हो अस्वाभाविक रूपमा बढ्यो भने ल्याएर कालोबजारी गरे अथवा गरे भने ल्याएर राख्ने हो, भएन भनेदेखि वस्तुको मूल्य माग र आपूर्तिले नियन्त्रण गर्छ, निर्धारण गर्छ, त्यही अनुसार हुन दिनुपर्छ। हाम्रो सिद्धान्त पनि त्यही हो।
त्यसलाई होइन, तोक्ने त होइन, तर नियन्त्रण र त्यसको नियमन त गर्न सकिन्छ नि त, होइन?
सकिन्छ तर जस्तै भनौँ न,
जब गुनासो आउँछ अनि मात्रै तपाईँहरू के अरे अनुगमनमा निस्किनुहुन्छ, जब गुनासो आउँछ अनि मात्रै उद्योग वाणिज्य सङ्घ र जुन व्यापारीहरू हुन्छ उनीहरूसँग बसेर छलफल गर्नुहुन्छ, होइन? त्यसको अलावा चाहिँ के गर्छौँ हामी?
होइन, त्यसको अलावा नियमित रूपमा अनुगमन पनि गर्छौँ, हेर्छौँ, आएका गुनासाहरू सुन्छौँ, उपभोक्ताका गुनासा सुन्छौँ, जानकारी गराउँछौँ, निरन्तर रूपमा जान्छौँ। अब यो कतिपय कुराहरू चाहिँ भनौँ न अलिकति हल्लाखल्ला गर्दै गइयो भने देखिने एउटा विषय र सामान्य रूपमा गइयो भने देखिने एउटा विषय छ। र हाम्रोमा चाहिँ के छ भने गएर कारवाही गरिहाले बित्तिकै छ, तर हामीले निरन्तर रूपमा बजारमा गइरहेका छौँ, जहाँ चाहिँ मूल्य भनौँ न अत्यधिक रूपमा राखिएका वस्तुको मूल्य नराखिएका अथवा चाहिँ झुटा विवरण राखिएका अथवा म्याद सकिएका विभिन्न सामानहरूलाई चाहिँ राख्ने, नष्ट गर्ने र व्यापारीहरूलाई कारवाही गर्ने काम निरन्तर रूपमा भइरहेको छ। अब त्यसमा चाहिँ भनौँ न अब सँगसँगै हामीले चाहिँ के भने यो जो साथीहरू जानुहुन्छ उहाँहरूले संयोजन गर्न जाने साथीहरूले अलिकति प्रचार गर्ने अथवा साथीहरूलाई लिएर गएर हल्ला हल्ला गरेर नगरेको जस्तो चाहिँ मलाई लाग्छ। काम चाहिँ भइरहेको छ, तर तपाईँले भने जस्तै जति मात्रामा हुनुपर्थ्यो त्यो मात्रामा भएको छ। किनभने ठुलो ठाउँ हो, ठुलो धेरै कुराहरू ट्रान्ज्याक्सन हुन्छ, हरेक कुराहरूमा हुन्छ र त्यही ठाउँहरूमा पुगेको छैन कि भन्ने लाग्छ। र पछिल्लो चरणमा जति जति मूल्य वृद्धि भएका चिजहरू छन् त्यसमा चाहिँ अब माथि चाहिँ विभागले पनि केही कुराहरू हेरिरहेको छ, उहाँहरूले पनि विश्लेषण गर्नुमा होला मूल्य वृद्धि लगायतका कुराहरूमा यहाँ हामीले पनि गरिरहेका छौँ, उहाँहरूसँग बोला छलफल गरेका छौँ। यद्यपि सबै कुरालाई नियन्त्रण गरेर यति नै तोक्नुपर्छ भनेर तोक्न सक्ने अधिकार चाहिँ अहिले हामीलाई छैन, त्यसलाई हेर्न सक्ने अनुसार छ र धेरै कसैले अनुचित रूपमा गरेको छ भने त्यसलाई रोक्न सक्ने ठाउँ छ। किनभने कालोबजार ऐन हामीलाई जुन छ त्यसले पनि हामीलाई त्यही भन्छ, अत्यधिक रूपमा अनुचित रूपमा मुनाफा कमाएर चाहिँ गरे भनेदेखि त्यसमा चाहिँ नियन्त्रण गर्न सक्ने अधिकार हामीलाई अहिले दिएको छ, त्यो अनुसार हामी काम गरिरहेका छौँ।
जुन गुनासो आएपछि हामी बजारमा हल्ला गर्दै जान्छौँ र अनुगमन गर्छौँ, त्यस पछाडि हामी त्यो कसरी बेचेको छ भनेर हेर्छौँ र कारवाही गर्छौँ व्यापारीलाई। त्यति मात्रै गर्दाखेरि नियन्त्रण हुन्छ मूल्य वृद्धि कि अरू थप केही गर्नुपर्छ?
होइन, त्यो त्यतिले मात्रै हुँदैन भन्ने कुरा त देखिसकेको छ, त्यसले मात्रै हुँदैन। किनभने हाम्रो चाहिँ चलन कस्तो रहेछ भने तपाईँ जानुहोस्, बजार जानुहोस्, थाहा भएन, यस्तै हो, एकपटक हो, पहिलोचोटि हो, नजानेर गरेछ, यो स्किप हुने तरिका हो। तर थाहा छ हामीलाई के भने सबै व्यापारीहरूले त्यो थाहा पाउनु भएको छ। यहाँ के भने एउटा यो कहिलेकाहीँ यो गजब पनि मलाई लाग्छ, यो कारवाही हुँदैन भन्ने पनि छ त धेरैलाई।
हो, हो,
कारवाही हुँदैन, जसले गर्छ गर्छ, यो गरिसक्दाखेरि के हुन्छ भने अनि अलिकति थोरै मार्जिनमा कारवाही हुन्छ। तर हुन त अहिले पछिल्लो चरणमा 2 लाख रुपियाँसम्म ठाउँको ठाउँ कारवाही गर्न सक्ने अधिकार छ, विभागले त गरिरहेको छ, हामी पनि गर्न सक्छौँ। त्यो 2 लाख रुपियाँसम्म जरिवाना गर्ने भनेको ठुलो रकम पनि हो। तर त्यति गर्दाखेरि पनि कतिपय मान्छेहरूले नटिरिरहेको अवस्था पनि छ। मैले अघि नै भने नि, बजारको नियमअनुसार चल्नुपर्छ। त्यो चल्न सक्यो भने कसैले गएर भन्नु नै पर्दैन। तपाईँ नियम ठिक छ, सबै कुरा ठिक छ, मूल्यहरू पनि ठिक छ, प्रतिस्पर्धाको उचित नियमअनुसार गरिएको छ, त्यो छ। तर सबै ठाउँमा तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्न। अहिले अझै पनि पहिले एकपटक भयो, काठमाडौँमा नि भयो, जस्तै सुनको चाहिँ तौलनेदेखि लिएर सुनको चाहिँ एउटा त्यसमा थप्नुपर्ने रसायनको कुराहरूदेखि लिएर धेरै कुरा उठ्यो, समात्यो, केही केही व्यक्तिहरूलाई समातियो पनि त्यसमा ल्याइयो, पछि के मापदण्ड बनाएको छैन भन्दा भन्दै पनि अहिले पनि बनिसकेको अवस्था छैन।
हो,
त्यसैले कतिपय यस्ता व्यवसाय छन् जसले अहिलेसम्म हामीले दायरामा ल्याउन सकेको अवस्था पनि छैन। तर हाम्रो काम भनेको निरन्तर रूपमा गरिराख्नुपर्छ, उपभोक्तालाई जागरुक बनाइराख्नुपर्छ। र सँगसँगै अर्को कुरो भनेको चाहिँ उपभोक्ताको के अरे जागरुकता, उपभोक्ताले हेरिदिनु पर्यो।
हो,
कम्तीमा नि आफ्नो सामान लाँदाखेरि डेट एक्सपायर छ कि छैन, आफूलाई तोकेको भन्दा बढी लगेको छ कि छैन। एमआरपी भन्छ, म्याक्सिमम् भनौँ न त्यो रिटेल प्राइस तोकेको हुन्छ, म्याक्सिमम् रिटेल प्राइस भनेको चाहिँ त्योभन्दा त्यसमा नाफादेखि लिएर सबै कुरा तोकेपछि त्योभन्दा बढी चाहिँ लिनु पाइँदैन। तर हामीले तपाईँले बजारमा गएर हेर्नु भने जस्तै एउटा डेरी मिल्क 20 रुपियाँ एमआरपी लेखाएको छ भारतीय होला, त्यो भनेको 32 रुपियाँ पर्छ।
हो।
32 रुपियाँभन्दा 33 रुपियाँ पनि लिन पाइँदैन क्या वास्तव। तर अहिले पनि 40 रुपियाँ 50 रुपियाँमा अहिले पनि गएको छ।
तर 40 रुपियाँ
यस्तो अर्थ के हो भन्दाखेरि हामी उपभोक्ताले पनि त्यस्ता कुराप्रति सचेत भएनौँ र जति भन्छ त्यति दिएर हिँड्यौँ।
बेचिरहेको छ।
त्यसको बारेमा चाहिँ म अब अर्को
मतलब सचेतना जगाउने काम पनि होला नि त।
हो, त्यो पनि हो। अनि अर्को कुरा भनेको जस्तै औषधिको कुरा हेर्नुभयो भने त्यहाँ पनि धेरै ठुलो, कहिले त्यहाँ त बार्गेनिङै गर्नुपर्छ भन्ने छ। अब बार्गेनिङ चाहिँ गर्ने कसरी, के हो भनेर मूल्य घटाउनु, तर हामी औषधिको मूल्य किन तिर्न गयौँ भने अथवा औषधि किन्न गयौँ भनेदेखि कुनै बार्गेनिङ पनि गर्दैन, यति पर्सेन्ट पनि दिए भन्दैनौँ, तर त्यहाँ पनि ठुलो छ। यसर्थ धेरै यस्ता वस्तुहरू छन् जहाँ उपभोक्ताले सचेतता साथ आफ्नो कुराहरू राखे, हेरिदिए र यो भएन है भन्दाखेरि पनि हुन्छ। तर त्यसमा चाहिँ आइरहेको अवस्था चाहिँ छैन कतिपय ठाउँमा। र उपभोक्तालाई पनि अप्ठ्यारो परिसकेपछि साह्रै खानै नहुने देखिएपछि अथवा त्यस्तो भयो भने मात्रै गुनासो गर्दै आउने।
आफ्नो रिटेल प्राइस पनि नहेरिदिने अथवा त्यसपछि त्यसको डेट एक्सपायर पनि नहेरिदिने अथवा कस्तो चिज छ पनि नहेरिदिने त्यो अवस्था छ। र मैले भने बजारमा जुन तत्त्व भने बजारको चाहिँ नियम हुन्छ, मैले अघि भने त्यो नियमअनुसार सबै सञ्चालन भइरहेका छैनन् भने त्यसलाई प्रतिस्पर्धी बनाउनका लागि सबै छ। अब हामीले हाम्रो नियामक निकायले नियामक गर्ने कुरा, नियमन गर्ने कुरा र त्यसपछि उपभोक्ताले सचेततापूर्वक हेरिदिने कुरा भयो भनेदेखि त्यसबाट सहज हुन्छ र हामी त्यसको लक्ष्य प्राप्त गर्न सक्छौँ।
अहिले जसरी अनियन्त्रित मूल्य वृद्धि भइरहेको छ होइन, यो बेलामा तपाईँहरूले कतिचोटि चाहिँ अनुगमन गर्नुभयो र कतिजना व्यापारीहरूलाई कारवाही गर्नुभयो?
यो पछिल्लो चरणमा ठ्याक्कै तपाईँले भने जस्तै पनि त छैन, तर लगभग लगभग नियमित जस्तै हामी गइरहेकै छौँ होइन, बिदाको दिन बाहेक गइरहेको अवस्था छ। र त्यसमा चाहिँ जुन हाम्रो संयुक्त टोली नै गइरहेको छ अहिले। हुन त त्यहाँ फरक फरक निकाय जस्तै गुणस्तर नापतोल कार्यालयको टोली एउटा जाने, खाद्यको टोलीले अर्कोतिर जाने, औषधि व्यवस्थाको टोलीले अर्कोतिर पनि गर्ने, त्यसपछि जिल्ला प्रशासन कार्यालय र वाणिज्यको कार्यालयका साथीहरूले चाहिँ सँगैसँगै गर्ने, यी विविध निकायले फरक फरक किसिमले गर्ने पनि भइरहेको छ। तर सकेसम्म हामीले संयुक्त रूपमा जाने भन्यो भने तर पनि लक्षित वर्ग र क्षेत्र अलिकति फरक पर्ने भएपछि फरक फरक किसिमले जानु पनि भएको छ। तर निरन्तर रूपमै गइरहेको छ। मैले तथ्याङ्क चाहिँ ठ्याक्कै भन्न सकिनँ, त्यो तथ्याङ्क चाहिँ मैले त्यो भएको भएदेखि अझ राम्रो हुन्थ्यो।
हामीले एउटा प्याज व्यापारीलाई पनि कारवाही गर्छौँ होइन।
होइन, प्याज व्यापारीको त अगाडिकै कुरा भइहाल्यो त्यस बेला होइन।
हजुर, अहिले पछाडिचोटि
त्यतिखेर प्याजको चाहिँ हामी त्यस बेला दुईजना व्यक्तिहरूलाई कारवाही पनि गरेका थियौँ। कालोबजारको मुद्दा चलि पनि रहेको छ। अब बिस्तारै त्यसको मुद्दा छिन्नेला। अब त्यस्तै गरी भोलि आए अप्ठ्यारो पर्ने अवस्था, साह्रै देखिएको अवस्था अथवा भनौँ न त्यसको यो किनेर ल्याएको मूल्य, उसले चाहिँ जुन किनेर ल्याएको मूल्य र बिक्री मूल्यमा, खरिद मूल्य र बिक्री मूल्यमा बिचमा धेरै ठुलो अन्तर देखियो। हेर्दाखेरि अनुगमन गर्दा पाइयो भनेदेखि कारवाहीको कुरा त ल्याउँछौँ, हामी गरिहाल्छौँ।
हामीले बजारमा अनुगमन गर्न गइराख्दाखेरि होइन, गएर बुझ्दाखेरि सर्वसाधारणहरूले एउटा गुनासो गरिरहेका छन्, खुद्रा व्यापारीबाट किन्नुपर्दा पनि मूल्य वृद्धि भइरहेछ भनेर र अनुगमन भएन भनेर उनीहरूले एउटा गुनासो गरिरहँदाखेरि व्यापारीहरू पनि बोर्डर बन्द भएको कारणले गर्दाखेरि मूल्य वृद्धि भएको हो, हामीले गरेको होइन, उद्योगबाटै त्यसरी आएको भन्ने कुरा गरिरहेका छन्। कतिसम्मको सत्य हो यो सर?
होइन, नेपाल सरकारले नेपाल र भारत बिचको सिमाना अहिले बन्द गरेको छ, भारत तर खुला छ, भारत जान सक्ने कुनै रोकावट छैन। उनीहरूले पहिले जस्तै जुन बेला हामी लकडाउन गऱ्यौँ त्योभन्दा अगाडिको अवस्था पूर्ववत अवस्थामै छ। अनि दोस्रो कुरा भनेको चाहिँ हामी जान आउन नपाउँदैमा मूल्य वृद्धि हुनुपर्छ भन्ने नै छैन। एउटा विषय उताबाट निर्बाध रूपमा जे पनि सामान आउने, जसरी पनि आउने, त्यसले गर्दा मूल्य घट्छ त्यो पनि होइन। हामीले अहिलेसम्म सामानहरूमा भारतबाट आउने कुनै पनि किसिमको सामानमा काहीँ पनि बन्देज लगाएको अवस्था छैन। जस्तै तपाईँ तरकारी, फलफुल, माछा मासुदेखि लिएर जुन क्वारेन्टाइन गर्नुपर्ने विषयहरू छन् त्यो क्वारेन्टाइन गर्ने नियमअनुसार हुनुपर्ने विषयमा काहीँ पनि रोकावट भएको अवस्था छैन। त्यस्तो बेलामा भन्सार तिरेर भन्सारबाट निश्चित च्यानलहरूबाट आउनुपर्ने कुरामा कुनै रोकावट छैन भनेदेखि बाटो बिग्रेको छैन, धेरै दिनसम्म रहेर चाहिँ भनौँ न उसमा भन्सारमा रहेर मूल्य वृद्धि हुने अथवा ड्यामरेज शुल्क लाग्ने अवस्था पनि छैन, कहीँ अवरोध छैन र भन्सारमा रोकिएको अवस्था पनि छैन र आउन आइज भनेर रोकिएको अवस्था पनि भनौँ न बन्देज लगाएको अवस्था पनि छैन भने ती वस्तुहरू च्यानलबाट उपयुक्त माध्यमबाट नेपाल आउनलाई समस्या छैन। हिजोको लकडाउनको दिनमा पनि हामीले के गरेका थियौँ भने भारतबाट जति सामान आउँछन् त्यसको आयातलाई निर्बाध रूपमा चाहिँ परिचालन गरेका थियौँ, रोकेका थिएनौँ र ठाउँ ठाउँमा सामान पुर्याएको थियौँ भने अहिले त त्यो अवस्थै छैन। यसको अर्थ सीमाबाट जहाँ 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 पहिले पहिले आउने जाने ठाउँ थियो, मान्छेले झोला पोका उसमा बोकेर लिएर आउँथे र भित्र छिराउँथे, त्यो एउटा अवस्थामा बाहेक त्यो एउटा अवस्था थियो भनेदेखि अहिले त च्यानलबाट अथवा भन्सारको माध्यमबाट आउँछ, त्यसले भन्सार राजस्व पनि वृद्धि गर्छ, तिर्नुपर्नेमा नतिर्नुपर्नेमा पर्दैन। त्यो च्यानलबाट आएर पर्याप्त रूपमा व्यापार व्यवसाय गर्न सकिन्छ। त्यसै कारणले मात्रै मूल्य वृद्धि भएको भन्ने कुरामा म सहमत चाहिँ छैन। तर हामीलाई के छ भने मूल्य वृद्धि गर्ने बहाना चाहिँ मिलेको छ।
हो, कोरोना महामारीका कारण थला परेका।
मूल्य वृद्धि गर्ने बहाना के भने ए होइन हिजो कोरोनालाई कहिले कोरोनालाई भन्यो, कहिले त्यता भन्यो, कहिले आएको न उताबाट आउन पाइने। यसको अर्थ के हो भने हामी भनौँ न चाहिँ अनौपचारिक रूपमा बजारलाई अन्तबाट ल्याउने, लुकीछिपी लिएर आउने, अनि घर घरमा आफूलाई चाहिने सामान ल्याएपछि मात्रै मूल्य घट्छ, त्यसो भन्नु हुँदैन। सकेसम्म हामीले आफ्नो सामानबाट हामी आत्मनिर्भर हुन कोसिस गर्नुपर्छ। हाम्रा सामानहरू कति छन् त? तपाईँले अहिले मान्नुहोस् न, विराटनगरको बजारमा तपाईँले खाने साग कहाँबाट आउँछ, तपाईँले खाने परवल कहाँबाट आउँछ, तरकारी कहाँबाट आउँछ, अहिले बन्दाकोपी कहाँबाट आउँछ, मुला कहाँबाट आउँछ। कतिपय चिजहरू यस्तो छ कि अधिकांश चिजमा हामी परनिर्भर हुन थाल्यौँ भने त्यसले पनि मूल्य वृद्धि गराउँछ।
हो।
अब केही सामानहरू धनकुटाबाट आउँदो रहेछ हामी कहाँ, केही अन्तको बजारबाट आउँछ, तर पनि अब अनि सिधै के अरे भन्सार तिरेर नल्याउने अनि अन्त बाहिरबाट चोर बाटोबाट ल्याउने अथवा ल्याउन पाइएन भनेर मूल्य वृद्धि गराउने त्यो पनि चलन चाहिँ होइन। तर ल्याउने ठाउँहरूमा रोकावट छैन, भनौँ न भन्सार तिरेर आउन सक्ने अथवा च्यानलबाट उपयुक्त च्यानलबाट आउनमा कुनै समस्या छैन। त्यसैलाई केही बहाना बनाएर मूल्य वृद्धि बनाएर देखाउन पाइँदैन एउटा कुरा।
अब होइन, हिजो हामी चोरेर आउँदाखेरि चाहिँ सस्तैमा पाउँथ्यौँ, अनि त्यसपछि भन्सार तिरेर आउँदा महँगो भयो भन्यो भने त्यो चाहिँ एउटा कुनै हालतमा तर्क हुँदैन, त्यस्तो तर्क सही पनि भएन हामीले। तर मलाई लाग्छ यहाँको व्यापारीहरू
बाहिरबाट आएको भन्दा पनि यहीँबाट तेलहरू उत्पादन त यहीँबाट हुन्छ नि त, बाहिरबाट हुने होइन।
होइन, त्यो त होइन, अरू बाटोबाट आउँदाखेरि सस्तो हुने भन्ने नै भएन हाम्रो त। त्यो त अब मैले भने तेलहरू लगायतको कुरामा पनि उहाँहरूको मूल्यवृद्धिका उपयुक्त तथ्यहरू होलान् पक्का पनि, किनभने त्यसै उहाँहरूले बढाउनु भएको छैन। अब त्यसमा त तथ्यसहितै बढाउनु भएको छ होला भन्ने लाग्छ। लागत लाभ र लागतलाई हेरेरै मूल्य निर्धारण गरिने अवस्था हो, त्यसमा अस्वाभाविक रूपमा छैन होला। अब त्यसमा तेलको बारेमा चाहिँ हेर्नुपर्छ, डन्डीको बारेमा त मैले छलफल गरिसकेको कुरा मैले जानकारी गराइहालेँ। त्यसो हुनाले डन्डीको बारेमा जानकारी हामी छलफल गरेका छौँ। यो कारणले ब्लेडको मूल्य बढेको कारणले र ढुवानीमा भाडा बढेको कारणले भएको भन्ने छ भनेदेखि त्यो तेलमा पनि तिनीहरूको तथ्यहरू होला, त्यो पनि हेरौँला। तर हाम्रा उद्योगहरूलाई यहाँका उद्योगहरूलाई चाहिँ स्थापित गर्ने हो भने र सस्टेन बनाउने हो भने त हामीले चाहिँ सकेसम्म भन्सारलाई रेगुलेसन गर्नै पर्छ। बाहिरबाट चाहिँ भन्सार नतिरिकन लुकीछिपी छिर्ने सामानलाई रोक्नुपर्छ र चाहिँ भन्सारको माध्यमबाट आए पछाडि त आउँदाखेरि त प्रतिस्पर्धा नै गर्न सक्नुपर्छ, त्यो चाहिँ हो। र कुनै सामानहरू भन्सार तिरेर आउने र स्वतः के अरे लुकीछिपी आउनेमा स्वतः रूपमा फरक पर्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ भनेको भनौँ न नियमअनुसार गर्ने बजारलाई हामीले प्रोटेक्सन गर्नुपर्छ, गर्न दिनुपर्छ। र अहिले चाहिँ सीमा खुल्ला भएन त्यसैले मूल्य वृद्धि गर्यो भन्ने तर्क चाहिँ गर्न पाइँदैन, गर्नु हुँदैन मलाई लाग्छ।
बाना गर्नु पाइएन।
तर यहाँको व्यवसायीहरूले चाहिँ भन्नुभएको छ के भने अहिलेको अवस्थामा हामी यो बजारलाई नियमन गर्नको लागि अथवा बजार विराटनगरको बजारलाई गुलजार बनाइराख्ने हो भने, राम्रो बनाइराख्ने हो भने अथवा एकदम चलायमान बनाउने हो भनेदेखि सीमालाई अहिले यस्तै नियन्त्रण गरिराख्नुपर्छ, होइन भनेदेखि
भनेपछि त्यो त कपडा पसलेहरूले भन्छन् नि, खाद्यान्न पसलहरूले त भन्दैनन् नि त, बाहिरबाट मगाउँछ।
होइन त्यो पनि होइन अरूले पनि भनिराखेको अवस्था छ। किनभने यहाँको उत्पादन बिक्री भयो, यहाँ जति चिजहरू बजारमा आउँछन् ती बिक्री भएर गए, बजार उत्पादन क्षमता बढ्यो, मान्छेले पनि यहाँका लोकल चिजहरू पनि मन पराउन थाले भन्ने हो। तर उपभोक्ताले चाहिँ के हो भने हिजो चाहिँ बानी परेको पनि त्यो अलिकति यहाँको चाहिँ कुरा हो भने जोगबनीमा जाने, जोगबनीमा चाहिँ अलिकति रूपमा तुलनात्मक फरक चाहिँ छ है, अलिकति फरक चाहिँ छ। जोगबनी जाने यहाँ र त्यहाँमा अलिअलि फरक पर्छ। जस्तै चिनी, म तपाईँलाई भन्छु, चिनी अहिले यहाँ सायद 70-75 रुपियाँ छ होला, जोगबनीमा 52 रुपियाँ केजी, 52-53 केजी पाइन्छ। अब त्यहाँ पुग्यो भनेदेखि यसको अर्थात् नेपाली रुपियाँमै करिब करिब 22-23 रुपियाँ 20 रुपियाँ फरक पऱ्यो भने ठुलो फरक पऱ्यो देखिँदो रहेछ। त्यसले गर्दाखेरि पनि मान्छेलाई चाहिँ त्यो भएको होला। हिजो त्यहाँ गएर लिएर आउने दैनिक रूपमा प्रयोग हुने वस्तुहरू पनि त्यहाँ पुगेर आउने, त्यसले गर्दाखेरि अलिअलि प्रेसर चाहिँ थियो होला। यद्यपि हामीले हेर्नु भनेको चाहिँ प्रमोट गर्ने भनेको अथवा प्रवर्धन गर्ने भनेको चाहिँ हाम्रो बजारलाई हो, हाम्रा चिजलाई हो, हाम्रा उत्पादनलाई हो। हामीले यहाँ हेर्ने भनेको चाहिँ भन्सार अथवा नियमअनुसार भएर आउने कुरालाई हो। नियमअनुसार नभइकन आउने अथवा लुकेर आउने, ढाँटेर आउने, चोरी बाटोबाट आउने अथवा भन्सार नतिरिकन आउने चिजहरूले मात्रै बजार चाहिँ सधैँभरि दिगो चाहिँ हुँदैन। त्यसका लागि हामीले ल्याउनु पर्ने आउनुपर्ने बाटो चाहिँ उपयुक्त छान्नु नै पर्छ। भन्सार तिरेर अथवा नियमअनुसार आउने चिजहरूलाई नै प्रवर्धन गर्नुपर्छ।
अन्त्यमा सिडिओ साहब, अहिले बजारमा भइरहेको अनियन्त्रित मूल्य वृद्धिलाई रोक्नको लागि तपाईँको लेभलबाट के गर्न सक्नुहुन्छ?
मैले त गर्ने यो मैले मेरा कर्मचारी साथीहरूलाई परिचालन गर्न सक्छु। प्रहरी प्रशासन लागेर चाहिँ हाम्रो भनौँ न अनि अनधिकृत रूपमा अथवा अति धेरै रूपमा अनियन्त्रित रूपमा चाहिँ मूल्यवृद्धि भएको छ भने कारबाहीको दायरा गर्न सक्छौँ, बजार अनुगमन गर्न सक्छौँ, सबै निकायहरूलाई परिचालन गर्न सक्छौँ। हाम्रा जुन जुन संयन्त्र छन् ती संयन्त्रहरूलाई परिचालन गर्न सक्छौँ। तर पनि अहिले मैले देखेको चाहिँ के भने स्थानीय तहबाट हुने बजार अनुगमन सबैबाट समान रूपमा भएको छैन। केही केही पालिकाहरूमा भएको छ, जस्तै मलाई थाहा छ बेलबारी लगायत केही केही पालिकाहरूमा उहाँहरूले गर्नु पनि भएको छ र धेरै पालिकाहरूबाट चाहिँ स्थानीय तहमा सके भएको छैन। सायद त्यहाँको लोकल कतिपय कुराहरू हुन्छ नि, त्यो के भन्छ प्याराडाइम्सहरू, अब भोटर्स होला के होला आफ्नो होला, भोलि चुनावमा जानु पर्ला, जनमतको कुरा होला, आफ्नै पार्टीको समर्थक होला, सायद यस्तै यस्तै कुराले होला स्थानीय तहबाट हुनुपर्ने चाहिँ भइरहेको अवस्था छैन।
जनप्रतिनिधि
स्थानीय तहबाटै हुने हो र वडाध्यक्षदेखि लिएर माथिसम्म चाहिँ हुँदै जाने हो भने धेरै कुराहरू मिल्थ्यो। अब हामीले यहाँ त कहिलेकाहीँ कुरा गर्छौँ, हामी यहाँ बजारको कुरा गर्छौँ, विराटनगरको कुरा गर्छौँ, महानगरपालिकाको, तर त्योभन्दा छोडेर अलिकति पर गएको छौँ छैन त। रङ्गेलीमा कहाँ कहिले गएको छैनौँ, अलिकति पर पथरी सरी गएको छैन, सुन्दर हरिचा विराट चोकमा पुगेर हेऱ्यौँ कि हेरेनौँ, अरूको हेऱ्यो भने झन् अझ कहाली लाग्दो अवस्था देखिन्छ।
17वटा स्थानीय तह छन्।
र कहिले कहिले के देखिन्छ भने जब सामानहरू डेट एक्सपायर हुन्छ नि, देखेको अनुभवले देखेको के भने जब सामान डेट एक्सपायर हुन हुन लाग्छ अथवा केही दिन रहन्छ अनि अर्कोतिर सिफ्ट गर्ने, सिफ्ट गर्दाखेरि त्यहाँ त भइले के भन्छ, व्यापारीले के भन्छ, हिजो मात्रै लिएर आइपुगेको सबै ठगे। अब यो अवस्था पनि देखेको छ हामीले कहिलेकाहीँ गर्दाखेरि। अनि अर्को चाहिँ अब यो सिजन हुन्छ, जस्तै यो ठुल्ठुलो जम्बो केक कोकहरू अरू अरू यस्ता चिजहरू हुन्छ नि, जसमा चाहिँ भनौँ न त्यो खन्याएर लगाएर दिने ठाउँमा अब विवाह पार्टी व्रतबन्ध त्यस्तोमा चाहिँ अब कहिलेकाहीँ गाह्रो पनि छ। अब तपाईँले यसमा चाहिँ बोतलमा राखेको जम्बो जेटको जम्बो कोक अथवा कुनै चिज चाहिँ गिलासमा हालिन्छ, अब त्यसबाट ल्याउँदाखेरि नै जसले खन्यायो त्यतिखेर हेर्दैन भनेदेखि अब त्यो पनि डेट एक्सपायर पर्न सक्छ, कहिलेकाहीँ त्यस्तो नपर्ला भन्ने सकिँदैन। यसर्थ उपभोक्ताको सचेतना चाहिँ धेरै कुराहरूमा जरुरी देखिँदो रहेछ, आवश्यक पनि छ। र जति सक्रिय उपभोक्ता हुन्छ त्यति नै यस्ता कुराहरूलाई मिनिमाइज गर्दै जान सकिन्छ। यसर्थ सबै क्षेत्र मैले भने हामी यो उत्पादन पनि जरुरी छ। हाम्रा उत्पादनहरू भएनन्, खाली छन्, अनि खेत बारी बाँधेछन्, अनि हामीले कुरा गऱ्यौँ त्यो पनि पुग्दैन। अनि एउटा कुरा, दोस्रो कुरा हामी नियामक निकाय सुतेर बस्यौँ, चुपचाप लागेर बस्यौँ, उपभोक्ताले मात्रै गर्छन्, त्यो पनि सम्भव छैन। किनभने मान्छेले सबै कुरा थाहा पाउँछ, गर्छ भन्ने पनि छैन।
होइन, आश त गरेको हुन्छ नि त
वो एकदम जरुरी छ। राज्यप्रतिको आशा भरोसा भनेको त्यतिखेरै त हो नि, जतिखेर अप्ठ्यारो परेको छ त्यतिखेर नागरिकलाई सहयोग गरिदियोस् भन्ने हुन्छ, त्यतिखेर गर्ने काम हामी निरन्तर रूपमा गर्छौँ।
जनताले र
सँगसँगै अब अलिकति तपाईँले अघि उल्लेख पनि गर्नुभयो, यो प्रवर्तनात्मक कामहरू, नागरिकलाई सचेत बनाउने कुराहरू, के अरे प्रत्येक पालिकामा गएर पालिका प्रमुख उपप्रमुखलाई चाहिँ घर जाने कुराहरू, यो पनि हामी पनि गर्छौँ। अस्ति नै हामीले गरेका थियौँ, जस्तै चाहिँ केराबारीमा, अनि पथरी शनिश्चरीमा, बेलबारीमा, अनि त्यो तिनवटा पालिकामा बसेर हामीले छलफल पनि गऱ्यौँ, प्रमुखसँग छलफल गऱ्यौँ, गएरै यो कार्यक्रम यस्तो वडा सहित राखेर पनि छलफल गरेका छौँ, नगरेको, तर सबै पुगेको अवस्था पनि छैन, त्यो पनि गर्छौँ। अनि सबैलाई समग्र रूपमा गर्छौँ। अब सँगसँगै अलिकति सन्देशमूलक सूचनाहरू रेडियोबाट, टिभीबाट त सकिन्न होला, रेडियो एफएमहरूबाट प्रचार प्रसार गर्ने कामहरू पनि त्यो पनि हामी पनि गर्छौँ।
हजुर।
र सँगसँगै अब हाम्रा जस्तै के अरे उद्योग वाणिज्य सङ्घ अथवा चाहिँ उद्योग चेम्बर अफ कमर्स लगायतका संस्थाहरू छन्, उहाँहरूलाई पनि यसबारेमा सचेतना गराइदिनका लागि आग्रह पनि गर्छौँ, परिचालन गर्छौँ। र समग्रमा अब तपाईँहरूले त देखिरहनु भएको छ, भनिरहनु भएको छ, बोलिदिइरहनु भएको छ, आवाज जनताका आवाजहरू पुगी पनि राखेका छन्। यद्यपि त्यसलाई सबैलाई ठ्याक्कै सम्बोधन गर्न सक्ने गरी के के गरिन्छ कार्ययोजना बनाएर अगाडि बढ्छौँ र यसलाई एउटा ट्र्याकमा ल्याउने गरी प्रयास गर्छौँ।
हस् त, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
धन्यवाद, मेरा कुराहरू राख्न चाहिँ एउटा उपयुक्त समय दिनुभयो।
हवस् त दर्शकवृन्द, विराटनगर स्थित एसियाटिक होटलमा छायाङ्कन गरिएको प्रदेश बस कार्यक्रम आजलाई सकिएको छ। पुनः अर्को साता नयाँ विषय, नयाँ सन्दर्भ र नयाँ पात्रका साथ आउने बाचा गर्दै सहकर्मी धीरज दाहालका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।